अबको यो समय हो कार्यक्रम मनका कुराको। प्रेम ईश्वरको उत्कृष्ट वरदान, यो कमाउन गाह्रो छ र गुमाउँदा धेरै दुःख पनि छ। नमस्ते, अभिवादन। कार्यक्रम मनका कुरामा उपस्थित भएकी छु म तपाईँकै साथी अम्बिका। यहाँलाई थाहै छ कि कार्यक्रम मनका कुरामा तपाईँ आफ्ना मनका ती कुराहरू जो कसैको लागि तपाईँले भन्नुपर्ने हो तर सामिप्यमा भन्न सक्नुहुन्न, त्यसो हो भने हामीलाई सम्झन हरपलको साथी रेडियो कान्तिपुर तपाईँकै आफ्नो रेडियो स्टेसन हो र यो कार्यक्रम मनका कुरा पनि तपाईँको आफ्नै कार्यक्रम हो। त आज पनि केही साथीका मनका कुराहरू लिई उपस्थित भएकी नै छु। सुरुवातमा भने राख्न चाहन्छु एउटा गीत, जुन गीत मैले लिएको छु अभिमान फिल्मबाट, लता मङ्गेशकरको आवाजमा रहेको गीत हो, अब तो हे तुमसे हर खुसी अपनी। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरामा आजको लागि यो पहिलो मनको कुरा रहेको छ। अनिल पाण्डेजीको मनको कुरा पार्वती खड्काजीलाई लेख्नुहुन्छ। पार्वती, तिम्रो लागि म तिम्रो महादेव बन्न सक्छु सक्दिनँ त्यो तिमीमै भर पर्छ, तर शङ्काले बनेको घर भत्काउँछ। त्यसैले भन्छु, म केही समयको लागि भौतिक रूपमा टाढा भए पनि एउटा यस्तो पल छैन जहाँ मैले तिमीलाई नसम्झेको होस्। तिम्रो लागि मेरो प्रेम सधैँलाई हुनेछ, विश्वास गर। बस यति भन्न चाहन्छु। फेरि पनि मनका कुरातर्फ अगाडि बढौँ र यो अर्को मनको कुरा प्रत्युषा केसीजीले यादव विष्टजीलाई लेख्नुहुन्छ। मिस्टर यादव, तिमी कार्यक्रम मनका कुरा सुन्दैछौ भने एउटा कुरा तिम्रो लागि भन्न चाहन्छु। तिम्रो नाटकीय व्यवहारबाट म वाकिफ छु, त्यसकारण अरू नाटक नगर प्लिज, र बारम्बार अबदेखि मलाई फोन पनि नगर। धेरै पटक तिमीलाई भनिसके तर थाहा छैन तिमी के चाहिरहेछौ। प्लिज प्लिज प्लिज, अबदेखि तिम्रो लागि म छैन र मेरो लागि तिमी छैनौ। बस मैले यही सोचेको छु र बारम्बार फोन नगरिदेऊ। उही प्रत्युषा। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्जमा नेपालगञ्ज धनगढी र पोखरा वरपर भने 101.8 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कार्यक्रम हो मनका कुरा। ती मनका कुरा जो तपाईँ कसैलाई भन्न त चाहनुहुन्छ तर उहाँको वा उनीको सामिप्यमा भन्न सक्नुहुन्न। त्यसो हो भने कार्यक्रम मनका कुरा तपाईँकै लागि हो। यसो त आफ्ना मनका कुरा लेख्न सक्नुहुन्छ। र अहिलेको लागि अर्को मनको कुरा रहेको छ अनुजा राईजीको लागि प्रदीप महर्जनजीले लेख्नुहुन्छ यसरी, वर्णन धरानको सुनेको थिएँ, तिमीलाई भेटेपछि तिम्रो वर्णनमा दुई शब्द कोर्न मन लाग्यो अनु। साँच्चै तिमीलाई भेटेपछि मेरो मनमा खै के भयो, हलचल हुन थालेको छ। नदेख्दा खल्लो खल्लो महसुस हुन्छ, नभेटेको दिन केही नपुगे जस्तो हुन्छ। खै के यही हो त माया? तपाईँको पनि मनको कुरा कसैलाई भन्नु छ, कसैको प्रतीक्षामा हुनुहुन्छ र ती मनका कुराहरू भन्न सक्नु भएको छैन भने कार्यक्रम मनका कुरालाई अवश्य पनि सम्झनुहोला। अहिलेलाई भने बिदा माग्नुपर्ने बेला भएको छ। फेरि पनि हाम्रो भेटघाट हुने नै छ। बिदा चाहन्छु अहिलेलाई, नमस्ते।